श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पूर्व पर्यटन मन्त्री सुदन किराँतीलाई फेरि आज सामाजिक सञ्जाल मार्फत सटायर हानेका छन्। हेर्नुहोस् है साथीहरू, आज के भनेका छन् उनले, हेर्नुहोस् त। सुदन किराँती पर्यटन मन्त्रालयमा मन्त्री हुँदाखेरि धरानमा एयरपोर्ट बनाउनु पर्छ भन्दाखेरि बनाउन नसकिने कुराले गर्दाखेरि हर्क साम्पाङ र सुदन किराँतीको सम्बन्ध चिसिएको थियो। हेर्नुहोस् है, जनताले अपेक्षा गरिरहेका थिए धरानका मेयर हर्क साम्पाङ राई र चाहिँ पर्यटन मन्त्री सुदन किराँतीले पक्कै पनि धरानमा एयरपोर्ट बनाउँछन्, दुईटै किराँतीका छोरा हुन्, यिनीहरू आँटी छन्, यिनीहरूले पक्कै पनि गर्छन् भनेर आशा गरिरहेका थिए। तर पर्यटन मन्त्री सुदन किराँतीले प्राविधिक कारण या अन्य कानुनी कारण देखाउँदै त्यहाँनिर चाहिँ एयरपोर्ट बन्न नसक्ने कुरा उल्लेख गरिसके पछाडि हर्क साम्पाङ फायर भएका थिए। हेर्नुहोस् है, हर्क साम्पाङ पर्यटन मन्त्रालय पनि गएका थिए, त्यहाँ छलफल पनि भएको थियो, बहस पनि भएको थियो, त्यहाँनिर चाहिँ एयरपोर्ट बनाउने किसिमको आश्वासन पनि आएकै हो। तर त्यहाँनिर पछिल्लो समयमा के भयो त? हर्क साम्पाङले एयरपोर्ट बनाउनु पर्छ भन्ने प्रस्ताव किन स्वीकार गर्न सकेनन्, अथवा चाहिँ हर्क साम्पाङले धरानमा एयरपोर्ट बनाउँछु भन्दै गर्दाखेरि सुदन किराँतीले किन सपोर्ट गर्न सकेनन् साथीहरू? यही कुराले गर्दाखेरि अहिले पटक पटक हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत सुदन किराँतीलाई झटारो हानिरहेका हुन्छन् र पटक पटक हानिरहेका हुन्छन्। फेरि पटक पटक भेटघाट पनि भइरहेको हामीले देखिरहेका छौँ। फेरि अहिले भर्खरै मात्रै भेटघाट भएको भन्ने कुराहरू पनि आइरहेको थियो। धेरैले चाहिँ पार्टी एकता गर्ने हो कि भन्ने खालको आशंका पनि गरिरहेका थिए। तर के छ भन्दाखेरि पार्टी एकता पनि नगर्ने र चाहिँ चुनाव फेरि एकै ठाउँबाट फरक पार्टीबाट लड्ने कुराहरू पनि आइरहेको छ। र त्यही चुनावी सन्दर्भमा आज फेरि मेयर हर्क साम्पाङले एयरपोर्टको कुरा उप्काएका छन्। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले पटक पटक दिइरहेका छन् सुदन किराँतीलाई झटारो सामाजिक सञ्जाल मार्फत। फेरि सुदन किराँतीलाई मात्र होइन, अन्य नेताहरूलाई पनि हर्क साम्पाङले बेला बखतमा झटारो हानेकै हुन्छन्। हर्क साम्पाङको विषयमा कसैले नकारात्मक किसिमको धारणा व्यक्त गरे कि हर्क साम्पाङले झटारो हानिहाल्छन् साथीहरू। तर नकारात्मक किसिमको धारणा त हर्क साम्पाङको बारेमा सुदन किराँतीले पोखेका छैनन्। तर एयरपोर्ट काण्डलाई लिएर भनेदेखि चाहिँ हर्क साम्पाङ सुदन किराँतीसँग चिडिएकै छन् साथीहरू। हेर्नुहोस् है, अस्ति मात्रै भेटघाट त भयो, तर भेटघाट पछाडि फेरि तुरुन्तै हर्क साम्पाङले एउटा स्ट्याटस लेखेका छन्। स्ट्याटसमा उनले के लेखेका छन् भन्दाखेरि, धरानमा एउटा एयरपोर्ट बनाउनु पनि नबनाउनु, बनाउनु पर्छ भन्दा एयरपोर्ट बनाउनु टेम्पो स्ट्यान्ड बनाउनु जस्तो सजिलो छैन, बनाउनु हुँदैन भन्ने एक पैसा पनि बजेट नदिने मन्त्री धरानबाटै चुनाव लड्ने रे बेकामे भनेर। हेर्नुहोस् त साथीहरू, सुदन किराँतीलाई हर्क साम्पाङले बेकामे भनेका छन्। हेर्नुहोस् है, धरानमा एयरपोर्ट बनाउनु पर्छ भन्दाखेरि नमान्ने, टेम्पो स्ट्यान्ड बनाउनु जस्तो सजिलो हो एयरपोर्ट बनाउनु भन्ने, अनि अहिले फेरि चाहिँ धरानबाटै चाहिँ चुनाव लड्ने आउनु बेकामे भनेर हर्क साम्पाङले भनेका छन्। हेर्नुहोस् है, अब यो चुनावी माहौलमा, चुनाव आइसकेको अवस्थामा हर्क साम्पाङले यो कुरा भनिसके पछाडि अब कसो होला त साथीहरू? के धराने जनताले अझै पनि सुदन किराँतीलाई भोट देलान् त साथीहरू? हर्क साम्पाङले यति भनिसके पछाडि अब यो के हो त साथीहरू? हेर्नुहोस् है, हर्क साम्पाङ जति लोकप्रिय छन्, सुदन किराँतीलाई पनि एक हिसाबले जनताले सपोर्ट गरेकै देखिन्छ, लोकप्रिय मानेकै देखिन्छ। हर्क साम्पाङले सुदन किराँतीको विषयमा लेख्दै गर्दाखेरि सुदन किराँती पनि राम्रा मान्छे हुन् भनेर धेरैले कमेन्टहरू गरेको योभन्दा अघिल्लो पोस्टहरूमा पनि हामीले हेरिरहेका थियौँ साथीहरू। र आज पनि अब हर्क साम्पाङले चाहिँ सुदन किराँतीको बारेमा यसरी पोस्ट गर्दै गर्दाखेरि यहाँ कस्तो किसिमको कमेन्ट आएको छ, अलिकति माहौल बदलिएको छ साथीहरू यतिखेर, किनभने जेनजी आन्दोलन पछाडि एक किसिमको रेभुलेसन भएको छ। हेर्नुहोस् साथीहरू, चुनावी माहौल लागिसकेको छ। यतिखेर पुरानो राजनीतिक दलहरू कसरी मिलेर अगाडि जाने र आफ्नो चाहिँ गुमेको सत्ता कसरी हत्याउने, फेरि पुनः सत्तामा कसरी आउने भन्ने कुराहरू भइरहेको छ। यतिकै फेरि नयाँहरू बिचमा पनि एकताको जारी छ, एकता हुने क्रम जारी छ र कोही फुट्ने क्रम जारी छ। उज्यालो नेपाल पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट फुटेर गयो फेरि भन्ने कुराहरू आइरहेको छ र फुटेसँगै कुलमान घिसिङका 20 जना सांसदहरू अथवा 20 जना चाहिँ उम्मेदवारहरू चाहिँ रासोपामै बस्ने अरे भन्ने खालको हल्ला पनि आइरहेको छ। खैर, नयाँमा पनि परिपाटी त्यही पुरानै खालकै देखिएको छ। मैले त पहिला पनि भनेको थिएँ साथीहरू, कतिवटा भिडियोमा कतिले गाली पनि गरिरहेका थिए, नयाँहरूलाई त्यसो भन्नुहुन्न, नयाँहरूको राम्रो छ भनेर पनि भनिरहेका थिए। तर प्रवृत्ति हेर्दाखेरि नयाँहरू होला, केही उद्देश्यले राम्रा कुराहरू पनि छन् होला, तर नयाँ बिचमा पनि धेरै विकृतिहरू हामीले देखि नै रहेका छौँ। हेर्नुहोस् है साथीहरू, पुरानोहरूको के थियो भन्दाखेरि सरकारमा जानको लागि सिद्धान्त विचार भनौँ, मतलब पुछार टाउको नमिल्नेहरू पनि मिलेर कसरी हुन्छ सरकारमा जाने, भागभन्डामा बस्ने, चित्त बुझेन भने समर्थन फिर्ता लिने, यो किसिमको चाहिँ नि र एकदमै सरकारलाई चाहिँ अस्थिर किसिमको बनाइराख्ने प्रवृत्ति पुरानो राजनीतिक दलमा, पुरानो नेतृत्वमा थियो। ठ्याक्कै अहिले नयाँमा पनि त्यस्तै त्यस्तै देखिरहेको छ। हेर्नुहोस् त साथीहरू, भागभन्डा मिलेन भन्ने कुरा, पद पाइएन भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। अथवा के उद्देश्यले हो चाहिँ हेर्नुहोस् त, उज्यालो नेपाल पार्टी कसरी बाहिरियो राष्ट्रिय स्वतन्त्र पार्टीबाट, हेर्नुहोस् त। र बालेन शाहको न सङ्गठन छ न के छ, एउटा पपुलारिटीको आधारमा चाहिँ बालेन शाहको भागमा चाहिँ धेरैजना चाहिँ उम्मेदवारहरू परे, तर कुलमान घिसिङको बारेमा अथवा कुलमान घिसिङको भागमा भने जति चाहिँ अथवा चाहिँ नेतृत्वहरू अथवा चाहिँ जनप्रतिनिधिहरूको छनौट हुन सकेन, स्थान दिएन भन्ने कुराहरू चाहिँ आइराखेको छ। हेर्नुहोस् है, त्यो हिसाबले गर्दा पनि यहाँनिर नयाँहरूको पनि उस्तै उस्तै पारा देखिएको छ। अब अहिले यसरी चुनावै नभई त चुनावमा जाने सन्दर्भमा त यसरी चाहिँ भागभन्डामा मिल्दैन अथवा चाहिँ विभेद गरिन्छ, यो किसिमले चाहिँ हटाइन्छ अथवा हटिन्छ भनेदेखि भोलि सरकारमा जाने बेलामा कुन तरिकाले जाने हो सरकारमा, यो पनि बडो चाहिँ अचम्मको कुरा रहेको छ। हेर्नुहोस् है, अब मिलेर जाने कसरी हुन्छ, अर्कोलाई धुलो चटाउने भनेर प्रतिशोध साधेर अगाडि बढिसके पछाडि भोलि सरकारमा जाँदाखेरि झन् कति किसिमको तिगडम होला साथीहरू। हेर्नुहोस् है, अब चुनाव जित्नु कहिले कहिले प्रधानमन्त्री घोषणा भइसकेको कुरा छ, अर्थ मन्त्रालय कसलाई जिम्मा दिने, बजेट बनाउने भन्ने कुराहरू आइसकेको छ। त्यसो हुनाले गर्दाखेरि अब अहिले यो किसिमको घमण्ड, अहिले यो किसिमको दम्ब, अनि अहिले नै यो किसिमको चाहिँ तिगडम गरिसके पछाडि भोलि यदि चाहिँ जनताले पत्यायो, एकचोटि नयाँलाई दिउँ भनेर दियो र मत आयो, राम्रै मत आयो भने माथि जाँदाखेरि सरकार गठन गर्दाखेरि कुन अभिगत हुन्छ, बडो चाहिँ यो कौतूहलताको विषय पनि छ। जनता अन्यलमै छन् साथीहरू, हेर्नुहोस् है। त्यसो हुनाले गर्दाखेरि नयाँले नयाँ केही चिज लिएर आउँछ कि भनेको त्यही पुरानो परिपाटी दोहोऱ्यायो भनेर धेरैले चाहिँ गुनासो गरेका पनि छन् साथीहरू। र कोही एकोहोरो पनि लागिरहेका छन्। हेर्नुहोस् साथीहरू, एकोहोरो लाग्ने कुरै छैन। देशको हितको लागि, जनताको हितको लागि कसले सही काम गर्छ, को बेटर छ भन्ने कुरा छर्लङ्गै जनताले बुझ्न जरुरी छ कि झोले बन्न आवश्यक छैन, एकोहोरे बन्न आवश्यक छैन। अहिले एकदमै सोसल मिडियाको व्यापक सुविधा छ, त्यो सुविधा छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ कसले कहाँ के काम गरिरहेको छ, कसले के बोलिरहेको छ, होइन? त्यो हिसाबले पनि बुझेर जोखेर इन्च इन्च नापेर जनताले भोट दिनुपर्ने हुन्छ। हेर्नुहोस् साथीहरू, र त्यसो भएको कारणले गर्दाखेरि यतिखेर चुनावको कहाँ लड्ने भन्ने पनि चर्चा परिचर्चा आइरहेको छ। र अब तपाईँलाई थाहै छ, यो पुरानो परिपाटी नै हो, चुनाव आइसके पछाडि कसरी हुन्छ, एउटाले अर्कोको कमजोरी देखाएर त्यसलाई भोट नदिनु होला, हामीलाई दिनु होला भन्ने त्यो त पहिलादेखिकै परिपाटी हो साथीहरू। अहिले नयाँको पनि ठ्याक्कै त्यस्तै छ। भनेपछि जुन जोगी आए पनि कानै चिरेको भन्ने जुन उखान छ, ठ्याक्कै त्यो म्याच हुन गइरहेको छ। हेर्नुहोस् है साथीहरू, अब तपाईँ हामीले देखिरहेका छौँ साथीहरू, नेपालको राजनीतिमा के भइरहेको छ भन्ने कुरा हामी नयाँ खोजिरहेका छौँ, नयाँहरूले पुरानो परिपाटी दोहोऱ्याइरहेका छन्। भनिसके पछाडि अब के गर्ने त, यो विषयमा पनि विचार गर्न जरुरी छ भनेर यहाँनिर धेरैले लेखिरहेका छन् साथीहरू। तर कोही भने एकोहोरो लागिरहेका छन्। र अब यसै सन्दर्भलाई लिएर अब अहिले रवि लामिछानेको कुरा आउँछ, बालेन शाहको कुरा आउँछ, कुलमान घिसिङको कुरा आउँछ, हर्क साम्पाङको त अब यहाँ आज पोस्टै आइसकेको छ। यतिखेर चुनाव आइरहेको बेलामा र एकै ठाउँ सुनसरी क्षेत्र नम्बर 1बाट लड्ने भनेर चाहिँ भनिराखेको समयमा सुदन किराँतीलाई हर्क साम्पाङले झटारो हानेका छन्। र आज यो पोस्टमा कस्तो किसिमको कमेन्टहरू आइरहेको छ हामी त्यो हेर्नेछौँ साथीहरू। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ, त्यसो हुनाले भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र त्यस पछाडि के लाग्छ, तपाईँको विचार के छ, त्यो विचार पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोधसहित म लाग्छु आजको यो पोस्ट र कमेन्टप्रति। धरानमा एउटा एयरपोर्ट पनि बनाउनु पर्छ भन्दा एयरपोर्ट बनाउनु टेम्पो स्ट्यान्ड बनाउनु जस्तो सजिलो छैन, बनाउनु हुँदैन भन्दै एक पैसा पनि बजेट नदिने मन्त्री पनि धरानबाटै चुनाव लड्नेले बेकामे भनेर यसरी पोस्ट गर्नुभएको छ। हेर्नुहोस् त, हर्क साम्पाङले सुदन किराँतीलाई टार्गेट गरेर यो भन्नुभएको छ। अब हेरौँ, कल्पना जीसी लेख्नुहुन्छ, राम्रो मान्छे हो तपाईँ, राम्रो मान्छे हो तपाईँ भनेर लेख्नु भएको छ। हेमन्त राई लेख्नुहुन्छ, अलि बढी बोल्न थालो फेरि हर्के, तिम्रो अहङ्कार चाँडै खरानी हुनेछ भनेर लेख्नु भएको छ। राजन समीप लेख्नुहुन्छ, यो हरितन्नम स्थितिले नेता नेतृत्व होइन मित्र, राजनीति यति सस्तो र छोटो पनि हुन्न भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब सम्झना राई लेख्नुहुन्छ, त्यस्तो कुरा नगर्नुहोस्, अरूको मतलब नगर्नुहोस्, राम्रो यो अवस्थामा भनेर लेख्नु भएको छ। यस्तै गरेर निशान राई लेख्नुहुन्छ, हर्क साम्पाङ रेभुलेसन मेयर साहब, लोकतन्त्र हो त चुनावमा जो जहाँबाट पनि उठ्न पाइयो त प्रतिस्पर्धीलाई त स्वागत पो गर्ने होला कि निषेधको राजनीति गरेर अगाडि बढ्ने विचार हो? त्यस्तो हो भने तपाईँको राजनीति जीवनको ठुलो भुल हुनेछ। अरूलाई खुइलाएर आफू शुद्ध हुन सकिँदैन। यसो कमेन्ट हेर्दै गरौँ, छिमेकीहरूले के भनिरहेछन् मनन गरौँ, शुभचिन्तकको राय बुझौँ। मेरो गोरुको बाह्रै टक्का भनिरहँदा मुखमा आएको माड पनि झर्न सक्छ, बेलैमा होस पुर्याउँ भनेर निशान्त राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, तपाईँले यो कमेन्ट हेर्दै गर्दाखेरि के लाग्छ भने सुदन किराँती पनि जनता माझमा पपुलर छन् है भन्ने कुरा चाहिँ यो कमेन्टले पनि बताइरहेको छ कि अन्य पोस्टमा हर्क साम्पाङको धेरैजसो 80-90% सपोर्ट गरेर कमेन्टहरू आइरहेको हुन्छ भने सुदन किराँतीको विषयमा हर्क साम्पाङले लेख्दै गर्दाखेरि इक्वल टाइपको कमेन्टहरू आइरहेको हुन्छ। त्यसर्थ दुवैजना नेताहरूलाई जनताले मन पराइरहेका छन् भन्ने कुरा बुझ्न सकिन्छ। दीपक दुखुन राई लेख्नुहुन्छ, साइनोले मेरो ज्वाइँ साहब जनताबाट पनि मुखियाहरूको हली हुन जेठा मुखियाको घर छोडेर साइला मुखियाको हली बनेका छन्। अब सुनसरीमा आउनु एक मुठी जस्तो कमाको इज्जत माटोमा मिलाउनु पर्छ, ल ल ल भनेर दीपक दुखुन राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर पारस राई लेख्नुहुन्छ, भोजपुरमा मासु भातको भोज खाएर अब सुनसरीतिर सरेको होला, भोजपुरको बदनाम एक लिस्टमा नाम आउँछ, अरू पनि छन्, धन्यवाद भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रकाश राई लेख्नु भएको छ, मेयर साहब हर्क साम्पाङ रेभुलेसन हजुरलाई र श्रम संस्कृति पार्टीलाई रोक्न र सिद्ध्याउन धेरै विदेशी शक्ति र तिनका दलालहरू लागेको स्पष्ट देखिन्छ। त्यसैले अब सबै संयन्त्र सचेत बन्ने बेला आएको छ। हुँदा हुँदा विदेशी शक्तिहरूले आफ्नै दाजुभाइ बुद्धि बिनाको सुदन किराँतीलाई तपाईँको प्रतिद्वन्द्वी बनाएर अघि सारेको छ। धरानका दाजुभाइ दिदीबहिनी बुवा आमा र सम्पूर्ण जनताले यो कुरा बुझेर सुदन किराँती राईलाई बहिष्कार गर्न हार्दिक अनुरोध गर्दछु भनेर प्रकाश राईले पनि यसरी बहिष्कार गर्ने कुरा गर्दै हुनुहुन्छ। हेर्नुहोस् है। यस्तै गरेर हार्छु भन्ने डर भई निसको फुर्के चलाक छ भनेर सन्तोष चामलिङ राईले यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर नवीन मास्के लेख्नुहुन्छ, सुदन किराँतीले एयरपोर्ट बजेट नदिएर ठिकै गरे, किन भन्दा एयरपोर्ट एयरपोर्ट भन्दै ठगी खानेहरूको बार्गेनिङ पसल बन्द भयो। यदि त्यही दोकान फेरि पनि सुरु गर्नु थियो भने अर्को मन्त्री कहाँ गएर किन लम्पसार नपर्या त भनेर चाहिँ नवीन मास्केले लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर जङ्गम राई लेख्नुहुन्छ, काम राम्रो हुँदाहुँदै पनि मुखले चाहिँ त्यही काम बिगारिरहेछ हौ मेयर साहब भनेर लेख्नु भएको छ। यस्तै गरेर फेरि त्यही सुदनेसँग गाँठो बन्धन गर्नुभयो भन्ने मलाई तपाईँ मन पर्नु छोड्छ भनेर पारस राईले लेख्नु भएको छ। हेर्नुहोस् है। अब सुदन किराँतीसँग गठबन्धन गर्ने भन्ने कुराहरू पनि चर्चा परिचर्चा आइरहेको छ, तर यतिखेर चाहिँ हर्क साम्पाङले चाहिँ कोहीसँग पनि चाहिँ नमिल्ने भन्ने खालको कुरा गरिराखेका छन्। हेर्नुहोस् है। यस्तै गरेर त्यही भनेको एउटा कर्मचारीलाई त लगाउनु नसक्नेले धरानबाट उड्छु रे हावा मन्त्री सुदन भनेर बबिन राणाले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर चामलिङ राई काजीले त्यस्ता नेतालाई लात्तीले हानेर साइड लगाउनु पर्छ यसपालि भनेर लेख्नु भएको छ। आलोक चामलिङ राई किराँतीले लेख्नुहुन्छ, त्यस्तालाई स्वागत गर्नुपर्दछ र हाँका हाँकी चुनाव लड्नुपर्छ र त्यो हिम्मत तपाईँमा छ मेयर साहब भनेर लेख्नु भएको छ। कटप्पा मामा भन्ने आइडीबाट हर्क साम्पाङ रेभुलेसन सोलुखुम्बुका प्रभावशाली माओवादी नेता गोपाल किराँती 2064को संविधानमा निर्वाचित भएर 2070को चुनावमा प्रचण्डले झापा केपीसँग भिड्न पठाएको अहिलेसम्म फर्केको छैन, कता गयो नाम निशाना नै छैन, त्यस्तो चाहिँ नहोस् तपाईँको चाहिँ सुदन किराँती भनेर यहाँनिर मेन्सन गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर डाँडा घोपामा एयरपोर्ट लिएर आउने भएछ भनेर भीम राईले लेख्नु भएको छ। यस्तै गरेर ऋतिक चौधरी लेख्नुहुन्छ, हर्क साम्पाङ किन रिसाएको थाहा छ, बालेन रवि कुलमानसँग पुरानो पार्टीकै नक्कल गर्ने र फेरि पनि पुरानै नेताहरूले जस्तै गठबन्धन गर्ने उनीहरू जस्तो गर्न लागे भनेर खबरदारी गरेको हो, सँगै नयाँ युवाहरूको साथ दिएको हो, मेसेजबाट खेदो खनेको होइन। केपी सेरे प्रचण्डलाई त केही भन्ने शब्द नै छैन, केही गरेको छैनन्, उनीहरूको प्रचार गर्न रुचाउँदैनन्। अनि जब जब हर्क साम्पाङले जित्छन् आफ्नो वचन पुरा गर्छन्, जय माटो जय देश भनेर ऋतिक चौधरीले पनि यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर अमृत अधिकारी लेख्नुहुन्छ, हर्क साम्पाङलाई 3 करोड नेपालीमा 1 करोड नेपालीले श्रमदानमा साथ दिए, मानौ 1000ले दिनमा श्रमदान गर्नमा सहभागी भए, यदि यसो हो भने 10,000 दिन काम हुनेछ र अन्तिममा हिसाब गरेर ल्याउँदा 27 वर्षसम्म निरन्तर 1000 जना फरक फरक व्यक्तिले श्रमदानमा सघाउँदा देश कसो नबन्ला भनेर अमृत अधिकारीले लेख्नु भएको छ। हेर्नुहोस् है। पूर्ण सर्वहारा लेख्नुहुन्छ, बेकामे मन्त्री सुदन किराँती चुनावमा सुनसरीबाट उठ्नु भनेको कहाँ जान्छ हराउने बिलाउनेमा भने जस्तो हो अध्यक्षज्यू। सुदन किराँतीको अन्तिम चुनावी लफडा हो यो, जितेर पनि कुनै नेकर काँचे नलगाउने जैरेहरू किन चुनावमा उठ्नु परेको होला भनेर पूर्ण सर्वहाराले पनि यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। अब यो नेतालाई गाली गर्ने, त्यस पछाडि चाहिँ नेतालाई नराम्रो भन्ने हाम्रो चाहिँ नै नेपालीहरूको प्रवृत्ति पनि छ र यो परिपाटी जताततै पनि छ। तर हामीले आफैले चुनेर पठाएको, पटक पटक त्यही मान्छेलाई पठाएको हाम्रो गल्ती चाहिँ हामीले महसुस गरिरहेका छैनौँ। एकचोटि पठाउँदाखेरि केही पनि माको मारेन भने अर्कोचोटि किन उसलाई पठाउने, नयाँ नेतृत्व छान्नुपर्छ कि पर्दैन भनेर भन्ने कुराहरू पनि उठिरहेको हुन्छ। तर के गर्नु, पटक पटक एउटै मान्छे उठिरहेको छ, बाध्यताले पनि एउटालाई घरि अर्कोलाई उस्तै मान्छेलाई दिनुपर्ने बाध्यता छ भन्ने कुराहरू पनि आइरहेको छ। केभिन चामलिङ लेख्नुहुन्छ, खोलामा चिप्लेको भन्दा बढी भयङ्कर छ है धरानमा चुनाव जित्नु र हार्नुमा, सजिलो नसम्झनु, बरु त्यो बेला खोलामा चिप्लेको घुँडाको घाउको दागलाई हेरेर मनमा त्यो दुखाइ महसुस गर्नुहोस् है भनेर लेख्नु भएको छ। यस्तै गरेर चुनावी माहौलमा नमस्कार र विकासेको ओहिरो भनेर लेख्नु भएको छ। यो चाहिँ साँच्ची पनि हो कि जस्तो पनि लाग्छ, किनभने चुनाव आउँदै गर्दा चाहिँ ल है हजुर हामीहरू आयौँ भनेर भनिरहेको कुराहरू छ। फेरि अब अर्को कुरा चाहिँ के रोचक छ भन्दाखेरि हाम्रो चाहिँ नेताहरूमा के चाहिँ एउटा रोचक कुरा छ भन्दाखेरि चाहिँ आज त्यो मान्छे चाहिँ अब एउटा पार्टीबाट चाहिँ यो सालको चुनावमा ल है हजुर हामी यो पार्टीबाट आयौँ, हामीलाई चाहिँ नि भोट दिनुपर्छ, हामी यसो गर्छौँ उसो गर्छौँ भनिराखेका हुन्छन्। अब त्यो मान्छे फेरि भागभन्डामा पदमा कता के मिल्दैन, अवसर उसलाई दिँदैन होला, त्यो पटक जितेर गए पनि दिँदैन होला, अनि फेरि अर्को पार्टीमा प्रवेश गरिसकेको हुन्छ। हेर्नुहोस् है, अर्को चुनाव आउँदा मान्छे अर्कै पार्टीमा आइरहेको हुन्छ, अनि ल हामी फेरि यो पार्टीबाट आयौँ ऊ पार्टीबाट आयौँ भन्ने खालको कुराहरू गर्छन्। फेरि अब त्यसमा विश्वास गरेर हो नि त ल नि त अब भनिहाल्नुभयो नेताज्यूले भनेर चाहिँ नि फेरि ड्याङ्गै भोट हानिदियो, जित्छन् पनि, फेरि माथि पुगेपछि त्यही हो के हो, भागभन्डा मिल्दैन, मोलमोलाई कसो मिल्दैन क्या हो, पार्टी सर्लक्क छोडेर अर्को पार्टीमा। अब फेरि अर्को चुनाव आउँछ हेर्नु साथीहरू, फेरि अर्कै पार्टीबाट। अब पहिला एउटा मान्छे नेकपा माओवादीबाट भोट माग्दै आएको थियो भने पछिल्लो 3 साल पछाडि यसो हेर्दाखेरि काङ्ग्रेसमा कि सङ्घीयमा कि अथवा चाहिँ एमालेमा अथवा चाहिँ कुन चाहिँ नयाँ पार्टीमा आएर चाहिँ भोट मागिराखेको हुन्छ हेर्नु साथीहरू। अनि हामी फेरि त्यसैलाई दिइरहेका हुन्छौँ, ओहो उहाँ त राम्रो नेता हो नि भनेर चाहिँ दिइराखेका हुन्छौँ, तर गर्न चाहिँ माको मारेको हुँदैन साथीहरू। अब यो चाहिँ फेरि कतिलाई चाहिँ अब यो गाह्रै पर्ला, अब जे छ सत्य कुरो त बोल्नु पर्यो हेर्नु साथीहरू, ढाँटेर छल्लेर भन्ने कुरो हुँदैन। यस्तो धेरै नेताहरूमा पनि देखिएको छ हेर्नु साथीहरू। र एउटै पार्टीमा बसे तापनि पटक पटक निर्वाचित भएर जाने, पटक पटक जनताको म्यान्डेट सम्बोधन गर्छु भनेर जाने, जनतालाई झुक्याउने, अनि पटक पटक निर्वाचित भएर पनि केही नगर्ने, केही पहलै नगर्ने, यो बडो चाहिँ नि अचम्मको कुरा छ हेर्नुहोस् है साथीहरू। त्यसो भएको कारणले गर्दा पनि हाम्रो राजनीति बडो चाहिँ गजबको छ साथीहरू, रोचक पनि छ, गजब पनि छ साथीहरू। एउटै मान्छे पटक पटक प्रधानमन्त्री, एउटै मान्छे पटक पटक सत्तामा, एउटै मान्छे पटक पटक निर्वाचित, अनि जनताले गाली गर्छन् नेताहरूलाई, अनि आफू नेतृत्व फेर्ने सोच बनाउँदैनन्, आफू चाहिँ नि राम्रो मान्छेलाई चाहिँ सेलेक्सन गर्नुपर्छ भन्ने पक्षमा छैन, जे छ समर्थन गरेको छ फलानालाई भनेर चाहिँ अगाडि बढिरहेको छ। त्यस्तो मान्छेलाई चाहिँ नि हामी अनि फेरि दिइरहन्छौँ, अनि फेरि आफै कुरा काटिरहन्छौँ। भनिसके पछाडि हाम्रो नियति कस्तो हुन्छ साथीहरू हेर्नुहोस् है, हुने नै यस्तै हो। त्यसो हुनाले गर्दाखेरि अब अहिले निर्वाचन आइरहेको छ, अब यतिखेर चाहिँ कसलाई चुन्ने भन्नेमा बडो चाहिँ नि कौतूहलता छ साथीहरू, जनता अन्यलमा छ। रासोपाले कार्यक्रम गरौँ, हजारौँ दर्शक श्रोताहरू अथवा चाहिँ जनताहरू है गइरहेको छन्, ग्वार ग्वार त्यो हो हाम्रो माहौल यस्तो बन्यो भनेर फेसबुकमा पोस्ट गरिरहेका हुन्छन्। यत्तिकै फेरि पुरानो राजनीतिक दलको मान्छेहरूले कार्यक्रम गरो, त्यत्तिकै फोटो आम्मा लाखौँ आम्मा हाम्रो त हेर्नुहोस् समर्थक यस्तो भन्नु, ओहो यहाँ पनि फेरि ठिकै रहेछ। फेरि अर्को कुन चाहिँ पार्टीले चाहिँ कार्यक्रम गर्छ हेर्नुहोस् साथीहरू, यत्तिकै हजारौँ लाखौँ मान्छेहरू गइरहेको हुन्छ, उनीहरूले पनि फोटो पोस्ट गर्छ, अनि फेरि हेरौँ लाखौँ हजारौँ। हेर्नुहोस् हर्क साम्पाङको कार्यक्रममा त्यत्तिकै, रवि लामिछानेको कार्यक्रममा त्यत्तिकै, कुलमान घिसिङको कार्यक्रममा त्यत्तिकै, पुराना राजनीतिक दलका मान्छेको कार्यक्रममा त्यत्तिकै, अनि यसो हेरो फोटो सबैमा उस्तै छ। भनेपछि कसको चाहिँ समर्थक, वास्तविक समर्थक कसको हो भन्ने चाहिँ बडो कौतूहलताको विषय पनि रहेको छ। र नयाँहरू पनि फुर्किहाल्ने अवस्था छैन, तपाईँहरूले हेर्न मात्रै आएको पनि हुनसक्छ है साथीहरू, यो कुरा चाहिँ विचार गर्नुपर्नेछ। खैर केही छैन, यस्तै छ राजनीतिक माहौल। आज हर्क साम्पाङले सुदन किराँतीलाई यो किसिमले पोस्ट गर्दै गर्दाखेरि धेरै कुराहरू, धेरै प्रकारका कमेन्टहरू आएका छन्। कतिले सुदन किराँतीलाई सपोर्ट गरेका छन्, कतिले हर्क साम्पाङलाई सपोर्ट गरेका छन्। त्यसो हुनाले गर्दाखेरि यो आफ्नो आफ्नो विचार हो, किनभने लोकतन्त्रमा आफ्नो विचार आफ्नो मत सबैले राख्न पाउँछन्, त्यो स्वतन्त्र अधिकार छ। तसर्थ त्यो कुरालाई अन्यथा लिनु उपयुक्त हुँदैन। जे छ आफूले समर्थन गरेको व्यक्तिलाई सबैले सपोर्ट गर्न चाहन्छ नै। खैर राम्रो र देशको लागि साँच्चीकै सोच्ने र देशभक्त र देशैको लागि चाहिने नेतृत्व को हो भन्ने कुरामा चाहिँ जनता झुक्किनु हुँदैन। क्लियर कट ढङ्गबाट बुझेर मनन गरेर आफ्नो साथै पछिल्लो आउँदो पुस्ताको भविष्य र समग्र राष्ट्रको भविष्यको लागि के गर्न सकिन्छ, के हुन सक्छ, त्यो कुराहरू सोचेर जनताले यसपालि मतदान गर्नेछन् भन्ने लागेको छ र त्यो पनि अनुरोध गर्दछु। र चाहिँ यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै पनि अर्को विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।